नमस्कार, म सोबी सेमजङ। धनकुटामा रहेको खबर पालिका नेटवर्कको प्रस्तुति कार्यक्रम शिक्षा हाम्रो सरोकार प्रत्येक मङ्गलबार बिहान 7:30 देखि 8 बजेसम्म धनकुटाबाट प्रसारणमा रहेका रेडियो स्टेसनहरू हाम्रो चासो.com, हाम्रो चासोको युट्युब च्यानल, खबरपालिका न्युज फेसबुक पेज र अनलाइनबाट पनि हेर्न र सुन्न सक्नुहुनेछ। शिक्षा जीवन हो, शिक्षा बानीहरूको निर्माण हो, शिक्षा समाज विकास हो, शिक्षा देश विकासको मेरुदण्ड हो। त्यसकारण शिक्षा हाम्रो सरोकारमा शिक्षा क्षेत्रका विविध पक्षहरूमा केन्द्रित रहेर सरोकारवालाहरूसँग हामी छलफल गर्ने गर्दछौँ। आजको छलफलमा आज हामीसँग धनकुटा भूमि क्याम्पसका सहायक क्याम्पस प्रमुख कृष्ण गोविन्द अधिकारी हामीसँग हुन्छ। अधिकारीज्यू, कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार, स्वागत, धन्यवाद।
धनकुटा बहुमुखी क्याम्पसको सहायक क्याम्पस प्रमुखको जिम्मेवारी वहन गरिरहनु भएको छ। यहाँको कार्यकाल सफल होस्, राम्रो काम गर्न सक्नुहोस्, शुभकामना छ।
धन्यवाद।
धनकुटा बहुमुखी क्याम्पसको सहायक क्याम्पस प्रमुखको जिम्मेवारी वहन गरिरहँदा यतिखेर कस्तो अनुभव गरिरहनु भएको छ?
म अहिले जिम्मेवारी सम्हालेको 2080 साल पौष 11 गतेदेखि हो। दैनन्दिन प्रशासनिक कार्य लगायत अब शैक्षिक प्रशासनसँग सम्बन्धित कार्यमा बढी मेरो सक्रियता रहने गर्दछ। आफ्ना जिम्मेवारी जे जति हुन् त्यसलाई कुशलतापूर्वक नै सम्पादन गरिरहेको छु भन्ने अनुभूति गरिरहेको छु।
लामो समयसम्म अध्यापनको अनुभव पनि सँगालिसक्नुभएको व्यक्तित्व हुनुहुन्छ। विभिन्न तहमा अनुभवको हिसाबले धेरै अनुभव सँगालिसक्नु भएको छ। यो क्याम्पसमा पनि गुणस्तरीय शिक्षा भएन अथवा विद्यालय तहमा पनि गुणस्तरीय शिक्षा भएन। विद्यालय तहमा गुणस्तरीय शिक्षा नभएको कारणले क्याम्पसको पठन पाठन पनि राम्रो भएन भन्ने चर्चा छ। खास गरी गुणस्तरीय शिक्षा भनेको चाहिँ के हो?
धन्यवाद प्रश्नकर्ता सोभिसजी, तपाईँले अलिकति मेरो अनुभवसँग जोडेर कुरा गर्नुभयो। मैले वास्तवमा यो केजीदेखि पिजीसम्म भन्ने एउटा ऊ छ नारा जस्तो पनि। सर्वप्रथम मैले यो तमर भ्याली बोर्डिङ स्कुल संस्थापना भयो यहाँ चाहिँ धनकुटामा 50 सालतिर। त्यस स्कुलमा 1994मा भएको हो त्यो। त्यस स्कुलमा मैले 4 वर्ष अध्यापन गरेँ र त्यसबेला त्यो स्कुलमा चाहिँ 7 कक्षासम्म पढाइ हुन्थ्यो। त्यसबेला मैले वो नर्सरी केजीदेखि नै चाहिँ अध्यापन गर्दै आएको हुँ र त्यसको अनुभव मसँग छ। त्यस पछाडि मैले गोकुण्डेश्वर बाल मन्दिर माध्यमिक विद्यालयमा 55 साल मङ्सिरदेखि पढाउने काम गरेँ। त्यहाँ मैले लगभग 8 वर्ष सेरोफेरो चाहिँ अध्यापन गर्ने काम गरेँ। त्यस पछाडि मैले 57 साल भदौदेखि धनकुटा बहुमुखी क्याम्पसमा पार्ट टाइम शिक्षक भएर चाहिँ प्राध्यापन गर्न थालेँ र त्यहाँदेखि अहिले निरन्तर रूपमा चाहिँ म धनकुटा बहुमुखी क्याम्पसमा नै चाहिँ प्राध्यापन गरिरहेको छु। यी पक्षहरूलाई हेर्दाखेरि विभिन्न किसिमका चाहिँ अनुभवहरू मैले सँगाल्ने एउटा अनुभव सँगाल्ने चाहिँ काम गरेको छु। ती अनुभवहरू सँगालिरहँदाखेरि मैले के देख्दछु भने गुणस्तरीय शिक्षा भनेको त चाहिँ पाठ्यक्रमले निर्धारण गरेको जे सिकाइ उपलब्धि हुनुपर्ने हो त्यो चाहिँ सम्पूर्ण रूपमा विद्यार्थीले सिक्न सक्नुलाई गुणस्तरीय शिक्षा भन्छु म छोटकरीमा भन्नुपर्दा। तर अब पाठ्यक्रमले निर्धारण गरेका सिकाइ उपलब्धि जे चाहिँ पाठ्यक्रम छ अनि त्यसको सिकाइ उपलब्धि जति हासिल गर्नुपर्ने हो त्यो कुरा हासिल गर्दै जाँदाखेरि सबैले समान रूपमा बराबरी रूपमा चाहिँ हासिल गर्न सक्यो भने त अहिलेको यो लेटर ग्रेडिङ पद्धतिमा चाहिँ सबैको 4 GPA नै आउने भयो। अब पहिले पहिले हामी कहाँ चाहिँ नि हुँदाखेरि first division, second division, third डिभिजनमा चाहिँ नि क्याटेगोराइज हुन्थ्यो चाहिँ नि यो शिक्षाको उसलाई 60% एबभलाई चाहिँ नि फर्स्ट डिभिजन भन्थ्यो। अब त अहिले लेटर ग्रेडिङमा चाहिँ आउँदा ए प्लस भनेको त 90% एबभलाई चाहिँ ए प्लसमा चाहिँ काउन्ट गरिन्छ। तर उस बेला चाहिँ नि 60% क्रस गर्नेलाई नै पनि यो उच्च किसिमको चाहिँ नि शिक्षा प्राप्त गरेको व्यक्तिको रूपमा चाहिँ नि विद्यार्थी व्यक्तिको रूपमा गणना गरिन्थ्यो भने अहिले चाहिँ आएर अब ए प्लस ल्याएर पास गर्नेलाई नै उच्च कोटिको चाहिँ नि एउटा विद्यार्थी गुणस्तरीय शिक्षा यसले प्राप्त गर्न सकेको चाहिँ विद्यार्थीको रूपमा कुरा गर्ने गरिन्छ।
तर म यहाँनिर भन्दा त्यति बेला चाहिँ नि 60% एबोभ ल्याउनु र अहिले के अरे यो 80 देखि 90 को बिचमा ल्याउनेलाई ए र 91 बाट चाहिँ अगाडि गएकोलाई ए प्लस भनेर छुट्याइरहँदाखेरि त्यो अनुभवका आधारबाट हेर्दाखेरि कतिपय चाहिँ त्यो 60% ल्याउने विद्यार्थीहरूमा पनि क्षमता बढी थियो जस्तो लाग्छ। कतिपय प्रसङ्गहरूमा चाहिँ अहिले 80 90 एबोभ ल्याएका विद्यार्थीहरूको पनि क्षमता चाहिँ न्यून छ कि जस्तो पनि हुन्छ। तर फेरि चाहिँ उनीहरूलाई प्रयोगात्मक किसिमले चाहिँ आफ्नो अगाडि राखेर है उसले चाहिँ जुन पाठ्यक्रम पास गरेर आयो, जुन सिकाइ उपलब्धि हासिल गर्नुपर्ने हो हासिल गरेर आयो, त्यसरी चाहिँ त्यो समग्रबाट उसलाई मूल्याङ्कन गर्न थाल्यो। स्वतन्त्र मूल्याङ्कन गर्ने मूल्याङ्कनकर्ता थर्ड पार्टीले मूल्याङ्कन गर्न थाल्यो भनेदेखि पूर्ण रूपमा चाहिँ गुणस्तरीय शिक्षा प्राप्त गर्न सकिरहेको छैन कि जस्तो पनि अनुभूति हुन्छ। यो कुरालाई अलिकति उदाहरण दिएर चाहिँ पनि हेर्नुपर्ने हुनसक्छ। त्यसरी चाहिँ उदाहरण दिएर हेरौँ भनेदेखि मानौँ अहिले एसई चाहिँ भन्ने जुन 10 कक्षा, अब पहिले त एसएलसी भनिन्थ्यो, अहिले चाहिँ नि 12 सम्मको कुरामा चाहिँ नि गएको छ। अब 12 पास गरेकोलाई मात्रै एसएलसी चाहिँ नि पास गरेको भनेर हामी भन्दछौँ। त्यो एसई पास गरेको विद्यार्थीलाई नै चाहिँ नि उसले उसका चाहिँ नि कक्षाका पास गरेको उसले चैतमा चाहिँ नि जाँच दियो, असार साउनमा चाहिँ नतिजा प्रकाशन भयो। अब त्यो नतिजा प्रकाशन भइसकेपछि ए प्लस ल्याएको चाहिँ विद्यार्थीलाई स्वतन्त्र चाहिँ मूल्याङ्कन गर्ने मान्छेले उसले चाहिँ कुन पाठ्यक्रम पास गर्यो र कुन उसमा सिकाइ उपलब्धि चाहिँ कति हासिल गरेछ त भनेर मूल्याङ्कन गर्न खोज्यो भने अथवा राखेर चाहिँ 15-20 जनालाई एक ठाउँमा राखेर मूल्याङ्कन गर्यो भने त्यसरी मूल्याङ्कन गर्दा उसको विश्लेषणात्मक क्षमता विद्यार्थीमा त्यति चाहिँ भएको जस्तो देखिँदैन। अलिकति त्यसलाई चाहिँ क्रिटिकल थिङ्किङ तरिकाले चाहिँ सोच विचार गर्ने क्षमता चाहिँ उसमा अलिकति परिपक्वता आएको जस्तो देखिँदैन। 16 वर्ष लगभग नभइकन त उसले चाहिँ एसएलसी एसईई पास गरेको छैन, हैन। लगभग 16 वर्षको उमेरमा चाहिँ उमेरगत हिसाबले जुन बेला हामीले चाहिँ 40को दशकतिरको चाहिँ अनुभव लिएर गऱ्यौँ भने 16, 18, 20 को हाराहारी पुग्न लागेको विद्यार्थीलाई त हामी त एउटा अलिकति परिपक्वतातिर चाहिँ गएको नागरिकको रूपमा चाहिँ हेर्ने हाम्रो समाजको चाहिँ परम्परा ट्रेन्ड थियो। तर अहिले चाहिँ त्यतिको उमेर समूहको बालबालिकालाई त उसले चाहिँ त्यो परीक्षामुखी भएर उसले धेरै अभ्यास गराएको छ। विद्यालयहरूले चाहिँ नि परीक्षामा सम्भावित यस्ता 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 किसिमका चाहिँ नि प्रश्नपत्रहरू आउँछन् भनेर त्यो परीक्षामुखी ढङ्गले चाहिँ नि उसलाई धेरै अभ्यास गराइएको छ। अब उति बेलाको चाहिँ 60%ले फर्स्ट डिभिजन ल्याएको तुलनामा अहिले चाहिँ 80 अथवा 90 एबोभ ल्याएर उसले चाहिँ 4 जिपिए 90, 91, 92 अब पर्सेन्टेजमा त आउँदैन, जिपिएबाट चाहिँ भन्छौँ। तर त्यो गरिरहँदाखेरि क्षमता चाहिँ अलिकति पहिलेकै चाहिँ विद्यार्थीहरूमा थियो कि जस्तो लाग्दछ। त्यो किनभने मैले भने जुन सिकाइ उपलब्धि उसले चाहिँ हासिल गर्नुपर्ने हो पूर्ण रूपमा चाहिँ हासिल गरेको छैन। तर यता चाहिँ सर्टिफिकेटहरू हेर्दाखेरि उसको चाहिँ मार्कसिट हेर्दाखेरि उसले प्रतिशत त चाहिँ धेरै ल्याएको देखिन्छ। तर त्यो ल्याउनुको पछाडि भनेको चाहिँ उसलाई शिक्षण गरिरहने शिक्षकहरू सरहरूले हैन यो तहको परीक्षा चाहिँ नि उसले पास गरेर जानुपर्नेछ, त्यसका लागि सम्भावित चाहिँ प्रश्नपत्रहरू हैन यस्ता यस्ता किसिमका हुन्छन् भनेर समग्रतामा चाहिँ होइन, हैन निश्चित किसिमका चाहिँ प्रश्नपत्रहरूमा बढीभन्दा बढी चाहिँ अभ्यास गराएर उनीहरूको चाहिँ क्षमता विकास गराउँदै लगेको जस्तो चाहिँ देखिन्छ। र यही क्रमबाट अगाडि बढेर चाहिँ जानु पर्दाखेरि अब हामी सायद तपाईँले पनि चाहिँ 11-12 पढेर आउनुभयो कि अब आइए बिए क्या आइए प्रवीणता प्रमाणपत्र त पढ्न कलेजमा आउनुभयो, मलाई त थाहा भएन। तर मैले चाहिँ आफू प्रवीणता प्रमाणपत्र तह चाहिँ जो आइए भनेर भनौँ त्यस बेलाको चाहिँ इन्टरमिडिएट लेभल पढ्न कलेजमा जाँदाखेरि त्यो 2 वर्ष कलेजमा पढिरहँदा जुन किसिमको चाहिँ नि उच्च शिक्षाको निमित्त एउटा बेस बनेर जानुपर्ने थियो, अहिले त्यो बेस चाहिँ स्कुल शिक्षामा नै चाहिँ 11 र 12 मा बनेर आउनुपर्ने देखिन्छ। अब यो कलेजको चाहिँ मेरो लगभग 22-23 वर्ष चाहिँ लाग्न लाग्यो। यो अनुभवमा जब सिएल फेज आउट भइसके पछाडि 12 पास गरेर कलेजमा आउने विद्यार्थीले त्यो प्रवीणता प्रमाणपत्र त इन्टरमिडिएट कलेजमा आएरै पढेको विद्यार्थीको जस्तो चाहिँ क्षमतावान एउटा सक्षम भएर चाहिँ आएको अनुभूति गर्न पाएको छुइनँ। अब हामी गुणस्तरीयका चाहिँ शिक्षाको चाहिँ कुरा गर्दछौँ, तर यो 10 कक्षाबाट उँभोतिर लागेर 11 र 12 मा चाहिँ जुन विद्यार्थीले जुन किसिमको चाहिँ पाठ्यक्रमले निर्धारण गरेको सिकाइ उपलब्धि हासिल गर्नुपर्ने हो, पूर्ण रूपमा चाहिँ त्यो सिकाइ उपलब्धि हासिल नगरिकन स्नातक तह, ब्याचलर तहमा चाहिँ कलेज पुगेको छ। र यसले हेर्दाखेरि म त्यति यो प्रवीणता प्रमाणपत्र त फेज आउट भएर नेपालको गुणस्तरीय शिक्षामा राम्रो नतिजा चाहिँ प्राप्त हुन सक्छ लागिरहेको छ भन्ने कुरामा विश्वस्त हुन सकिरहेको छैन। अब तपाईँले चाहिँ मलाई सोध्न सक्नुहुन्छ फेरि चाहिँ के का आधारमा चाहिँ भन्दैछस् त, के अध्ययन गरिस्, के का आधारमा भन्दाखेरि त्यति बेला हामी चाहिँ हैन 9, 10 अथवा चाहिँ एसएलसी, हाम्रो पालाको चाहिँ एसएलसी दिइसके पछाडिको चाहिँ कुरामा है ब्याङ्कमा जान्थ्यौँ हामी चाहिँ तमसकहरू चाहिँ लेख्नुपर्ने हुन्थ्यो, ब्याङ्क भाउचर भर्नुपर्ने हुन्थ्यो, चेक काट्नुपर्ने हुन्थ्यो, आफ्नो चाहिँ निमित्त गर्नुपर्ने चाहिँ कुराकानी गतिविधिहरूको चाहिँ आफ्नो जीवन निर्वाह गर्नका लागि चाहिने कुराको अनुभूतिहरू चाहिँ हामीले त्यो अनुभवहरू जोडेर आफ्ना व्यवहार क्रियाकलापहरूमा आफै संलग्न सक्रिय हुन्थ्यौँ। त्यो हुन्थ्यौँ भनेको म मात्रै होइन, त्यो बेलाका चाहिँ सबै त्यो तहका चाहिँ मानिसहरू त्यसरी चाहिँ सक्रिय हुन्थे। तर अहिले चाहिँ म ब्याचलर गरिरहेको मान्छेलाई मैले आफैले चाहिँ कतिपय के अरे विद्यार्थीहरूलाई चाहिँ होइन तिमीहरू आफ्नो नाम लेख, पढेको विद्यालयको चाहिँ नाम लेख, त्यसको ठेगाना लेख, आफ्नो चाहिँ ठेगाना लेख, दुई चारवटा चाहिँ ब्याङ्कका त्यो भाउचरहरू कुनै एउटा चाहिँ कपाली तमसुक लेख, केही लेख भनेर यसरी चाहिँ कति क्षमतावान भएर विद्यार्थी आएका रहेछन् त कलेजमा पढ्न आउँदाखेरि भनेर चाहिँ त्यो एउटा प्री टेस्ट जस्तो एउटा चाहिँ आधारभूत अनुसन्धान जस्तो चाहिँ नि हामी गर्न खोज्दाखेरि त्यो सन्तुष्टि हुने किसिमले चाहिँ नि नतिजा मैले बेहोर्न पाएको छुइनँ, अनुभव गर्न पाएको छुइनँ। एकात हुन्छन् हुन त, तर चाहिँ नि त्यो आम रूपमा भन्दाखेरि अब 5% 10% बिलो रूपमा चाहिँ ठिक छ भन्ने किसिमले आएकोले त समग्रमा चाहिँ नि 100% प्रतिशतमा गुणस्तरीय शिक्षा चाहिँ जति 11, 12 मा चाहिँ सिकेर आउनुपर्ने थियो कलेज लेभलमा आउँदाखेरि, अनि त्यो सिकाइ उपलब्धि हासिल गरेर आएका छन् भन्ने कुरामा चाहिँ विश्वस्त हुन सकिने अवस्था।
गुणस्तरीय शिक्षा भन्ने बित्तिकै यहाँले भन्दै हुनुहुन्छ, पहिल्यैदेखिको अनुभवहरू यहाँ चाहिँ भन्दै हुनुहुन्छ, व्यक्त गर्दै हुनुहुन्छ। गुणस्तरीय शिक्षा भन्ने बित्तिकै विद्यार्थीले प्राप्त गर्ने नतिजा हो कि सामाजिकीकरण हो त?
नतिजा चाहिँ होइन, विद्यार्थीले सामाजिकीकरणको पक्ष पनि चाहिँ नि गुणस्तरीय शिक्षाभित्र जोडिएर आएको हुन्छ, पाठ्यक्रमले त्यसलाई चाहिँ निर्धारण गरेको हुन्छ। त्यो सँगसँगै चाहिँ नि ज्ञान, सिप हैन को चाहिँ क्षमताको समष्टिगत रूपलाई चाहिँ नि गुणस्तरीय शिक्षाका रूपमा लिनुपर्छ। पाठ्यक्रम निर्धारणकर्ताले चाहिँ नि यी तिनटै पक्षलाई, समाजको पक्षलाई पनि, शिक्षाको पक्षलाई पनि र उसले चाहिँ नि भावी जीवनमा चाहिँ नि आफ्नो च्यानल अनुसार है, अब वाणिज्य संकायतर्फ जान्छ भने त्यही अनुसारको, मानविकी संकायतर्फ आउँछ भने त्यही अनुसारको, शिक्षाशास्त्र संकायतर्फ आउँछ भने त्यही अनुसारको, विज्ञान संकायतर्फ चाहिँ जान्छ भने त्यही अनुसारको तरिकाले हैन त्यो सोसलाइजेसन हुने कुरासँग अनि एउटा चाहिँ ज्ञान अभिवृद्धि गर्ने कुरासँग चाहिँ पाठ्यक्रम र त्यसबाट चाहिँ उसले निश्चित सिकाइ सिप पक्षसँग जोडिएका कुराहरूलाई समष्टिगत गरेर चाहिँ पाठ्यक्रम विज्ञहरूले निर्धारण गरेको हुन्छ। त्यो निर्धारित पाठ्यक्रम अनुरूप चाहिँ के के चाहिँ सिकाइ उपलब्धिहरू उसले त्यो तहमा ती 2 वर्ष, 3 वर्ष, 4 वर्ष, पहिलो सेमिस्टर, दोस्रो सेमिस्टर, आठौँ सेमिस्टर हुँदै सेमिस्टर प्रणालीमा छ भने 6-6 महिनाको हुने भयो, आठौँसम्म चाहिँ जाने भयो। अब इयरली प्रणालीमा छ भने एक एक वर्षको चाहिँ नि एउटा इयर हुने भयो, 4 वर्षसम्मको चाहिँ जाने भयो पठन पाठनको क्रम अहिलेको परिप्रेक्ष्यमा। त्यसरी हेर्दाखेरि उनले हासिल गर्नुपर्ने के के चाहिँ सिकाइ उपलब्धिहरू हुन्, त्यो सिकाइ उपलब्धि चाहिँ त्यो पाठ्यक्रममा आधारित भएर हासिल गर्न सक्यो भने उनले गुणस्तरीय शिक्षा आर्जन गर्न सकेको ठहर छ। तर विद्यार्थीले पास चाहिँ हुन्छ, हैन। एकपटक नभए चाहिँ ब्याक लाग्यो, अर्को चाहिँ चोटि पनि त्यसलाई चाहिँ सप्लिमेन्ट्री परीक्षा दिएर विद्यार्थी पास भएर आउँछ। तर पास भएर ऊ गइसक्दाखेरि त्यो उसले चाहिँ त्यो तहमा प्राप्त गर्नुपर्ने सम्पूर्ण ज्ञान, सिप, योग्यता, क्षमता चाहिँ पूर्ण रूपमा प्राप्त गरेर गयो भन्ने कुरासँग विश्वस्त हुने स्थिति छैन। र सामाजिकीकरणको सन्दर्भसँग हेर्दाखेरि पनि अहिलेको चाहिँ ज्ञान यो के अरे प्रविधि, विज्ञानको चाहिँ प्रविधिको विकासले गर्दाखेरि मान्छेहरू अलिकति व्यक्ति केन्द्रित चाहिँ हुन थालेको छ। सामाजिकीकरण एक किसिमले चाहिँ अब साथीभाइसँग कलेजमा हाट बजार चाहिँ घुलमिल त हुन्छ, तर घर परिवारमा चाहिँ गएर विचार गर्ने हो भने पहिले हामीले बाल्यकाल बिताएको अवस्थाको जस्तो सामाजिकीकरण अहिलेको बाल बालिकाहरू चाहिँ बच्चाहरू भएको अनुभूति पनि मैले गर्न पाएको छैन, अलिक कमै छ।
खास गरिकन गुणस्तरीय शिक्षाको चर्चा भइरहँदाखेरि गुणस्तरीय शिक्षा बनाउने जिम्मेवारी विद्यालय तहमा व्यवस्थापन समिति, प्रधानाध्यापक, अभिभावक, विषय शिक्षक, कलेज तहमा पनि क्याम्पस प्रमुख या व्यवस्थापन त्यसको समिति या विषय शिक्षक कसले गर्ने हो त? यो गुणस्तरीय शिक्षाको भूमिकामा त्यसलाई राम्रो बनाउने भूमिका, जिम्मेवारी, दायित्व कसको हुन्छ त?
यो त एउटैको हुन्छ भन्ने हुँदैन। यो चाहिँ जसरी ओदानका चाहिँ अब तिनटै खुट्टाहरू बराबरी रूपमा चाहिँ टेक्न सकेनन् भने त त्यसले चाहिँ भार वहन गरेर त्यहाँ चाहिँ कुनै वस्तु पाक्दछ अथवा चाहिँ हामीले राख्दछौँ भन्न सकिँदैन। अब यो तपाईँले भनेको कुरासँग चाहिँ हेर्नुपर्दा पाठ्यक्रम पनि समसामयिक चाहिँ किसिमको छ कि छैन, समय सन्दर्भ अनुकूलको चाहिँ छ कि छैन, त्यो कुरालाई पनि हेर्नुपर्ने हुन्छ। पाठ्यक्रमलाई चाहिँ कार्यान्वयन गर्ने तहहरू भनेका चाहिँ शिक्षक हो, प्राध्यापक हो, हैन, समाज हो, है, त्यो कुरा पनि चाहिँ हेर्नुपर्छ। र के अरे विद्यार्थी चाहिँ त्यसको ग्रहणकर्ता हो, उसको पनि चाहिँ आफ्नो क्षमता के छ भन्ने कुरा चाहिँ हेर्नु पर्दछ। अनि त्यो कुरा तिनटा कुराहरूलाई चाहिँ फेरि समाजसँग सन्दर्भित गरेर चाहिँ देखाउनु पर्ने हुन्छ। त्यो समाजसँग सन्दर्भित गर्ने क्रममा चाहिँ घर परिवार, अभिभावक, आफ्नो टोल छर छिमेक, साथीभाइ सर्कल चाहिँ सम्पूर्ण पक्षहरू चाहिँ पर्दछन्। अब त्यसरी हेर्दाखेरि चाहिँ एउटै पक्षको मात्रै चाहिँ क्रियाशीलता समन्वयले चाहिँ हुन्छ भन्ने चाहिँ लाग्दैन। तिनटा पक्ष चाहिँ देखाउँछु म विशेष गरी। एउटा चाहिँ पाठ्यक्रम नै हो, त्यस पछाडि चाहिँ नि शिक्षक हो, त्यस पछाडि चाहिँ के हो त भन्दाखेरि विद्यार्थी स्वयं पनि हो, अभिभावक पनि हो र चाहिँ टोल छर छिमेक समाज समुदाय पनि चाहिँ यी तिनटै पक्षलाई चाहिँ एकीकृत रूपबाट समन्वयकृत ढङ्गले अगाडि बढाउन सकेमा मात्रै त्यो पाठ्यक्रमले निर्धारण गरेको चाहिँ गुणस्तरीय अथवा पाठ्यक्रमले निर्धारण गरेका सिकाइ उपलब्धि प्राप्त गर्ने कुरामा विद्यार्थी केन्द्रित हुनु पर्यो र उसले चाहिँ के अरे पाठ्यक्रमले निर्धारण गरेको सिकाइ उपलब्धिलाई पूर्ण रूपमा चाहिँ हासिल गर्न सक्यो भने उसले गुणस्तरीय शिक्षा प्राप्त गरेको ठहराउँदछु। अब यस क्रममा चाहिँ भूमिका चाहिँ कसको कति कति कसरी रहनुपर्छ भन्दाखेरि चाहिँ यो समन्वयात्मक ढङ्गबाट तिनटै कुरालाई चाहिँ रहनु पर्दछ। त्यसमा पनि चाहिँ म भन्छु स्वयं शिक्षा आर्जन गर्ने व्यक्ति कै चाहिँ भूमिका प्रमुख हुनुपर्छ कि उसले म कहाँ छु, के छु, कुन हालतमा छु, मेरो लक्ष्य के हो, मेरो उद्देश्य के हो, भविष्यमा म चाहिँ कहाँ पुग्छु र मैले अहिले पढिरहँदाखेरि के ज्ञान सिप आर्जन गर्नको निमित्त के कुरा चाहिँ मैले पढ्नुपर्ने हो, के गर्नुपर्ने हो, क्रियाकलाप के गर्नुपर्ने हो भनेर पाठ्यक्रमले निर्धारण गरिदिएको कुरो चाहिँ होइन विद्यार्थी सचेत हुनु पर्यो। विद्यार्थी सचेत भइसके पछाडि उसले चाहिँ आफूले त्यो आर्जन गर्ने क्रममा हैन कुन कुरा चाहिँ मैले बोध गर्न सकिनँ, बुझ्न सकिनँ, मेरो क्षमताले भ्याएन, मलाई सप्लिमेन्ट्री केही कुराहरू चाहिँ चाहियो भनेर उसले शिक्षकसँग जानु पर्यो। शिक्षकबाट चाहिँ त्यो प्राप्त हुन्छ। शिक्षकसँग त्यो कुरा चाहिँ प्राप्त हुन सकेन, शिक्षकलाई उसले तत्कालीन भेट्न सकेन भने उसले आफ्ना अभिभावक, घर परिवार, टोल छर छिमेक विज्ञहरूलाई लिनु पर्यो। अब अहिले त फेरि चाहिँ गुगल दाजु छ है, हामी चाहिँ विभिन्न किसिमका चाहिँ वेबसाइटहरू खेलाएर इन्टरटेनमेन्ट यो मनोरञ्जनात्मक गतिविधिहरूमा चाहिँ संलग्न भइरहेछौँ, तर मलाई चाहिँ यो किसिमको कुरा बोध गर्न चाहिँ समस्या भयो भनेर गुगलमा खोजो, युट्युबमा खोजो भने पनि उसले आफ्नो एक्सेस भएको ठाउँमा चाहिँ विद्यार्थीले त्यो कुराहरू पाउन पनि सक्छ। नभए पनि उसले चाहिँ अहिले बेलुका आफूले पढ्दैछ, आफूले पढ्दै जाँदाखेरि चाहिँ ल आजको मेरो चाहिँ योजना यति कुराको शिक्षा ज्ञान सिप आर्जन गर्ने हो भनेर चाहिँ विद्यार्थी 2 घण्टाका लागि पढ्न बस्यो। त्यो 2 घण्टाका लागि उसले चाहिँ पढ्न बस्दाखेरि 2 घण्टा पछाडि उसले पढिसकेर आफूलाई चाहिँ मूल्याङ्कन गर्दाखेरि मैले यो पढेको कुराबाट जान्नुपर्ने यति कुरा रहेछ, थाहा पाउनुपर्ने कुरा यति रहेछ भन्ने कुरा उसले देखिसक्यो दाहिनेपट्टि। अब त्यो चाहिँ मैले प्राप्त गर्न सकेँ सकिनँ भनेर उसले आफूलाई स्वमूल्याङ्कन गर्दा कुन कुन कुरामा चाहिँ मेरो कमी कमजोरी रह्यो र मैले त्यो कुरा बोध गर्न सकिनँ भन्ने कुरा चाहिँ उसले शिक्षकसँगबाट सहयोग लिनु पर्यो, शिक्षकलाई त्यो कुरो सुनाउनु पर्यो र शिक्षकले उसले बुझाइदिइसकेपछि त्यो विद्यार्थीले चाहिँ नि आफूले अभ्यास गर्नु पर्यो, त्यसलाई लिनु पर्यो। अब कतिपय सन्दर्भमा चाहिँ उसले शिक्षक तत्काल चाहिँ भेट्न सकेन भने हामी चाहिँ सेवा सुविधा भएका ठाउँमा छौँ भने गुगलबाट, युट्युबबाट घर परिवारका चाहिँ अभिभावक, समाज समुदायका चाहिँ शैक्षिक शिक्षित विद्वान व्यक्तिहरूसँग पनि सम्बन्ध सम्पर्क स्थापित गरेर त्यो उसले सिपहरू ज्ञानहरू चाहिँ आर्जन गर्न सक्दछ। यसरी त्रिकोणात्मक ढङ्गलाई चाहिँ परिचालित गर्यो भनेदेखि एउटा कुशल विद्यार्थीले हैन त्यो पाठ्यक्रमले निर्धारण गरेका सम्पूर्ण सिकाइ उपलब्धिका कुराहरू सहित आफ्नो जुन तहमा छ त्यो तहको उपलब्धि प्राप्त गर्दछ भन्ने मेरो धारणा हो।
उपलब्धि प्राप्त गर्न सक्छ। अर्को कोणबाट कुराकानी गर्दा विद्यालयको हिसाबले हेर्दा सामुदायिक विद्यालयमा, कलेजको हिसाबले हेर्दाखेरि आङ्गिक क्याम्पसहरू खास गरी सरकारसँग डाइरेक्ट जोडिएकाहरू, कलेजहरूको नतिजाको हिसाबले हेर्दाखेरि तालिम प्राप्त शिक्षक, अनुभवी प्राध्यापक अथवा शिक्षक, सबै चिज सेवा सुविधा अनुभवको हिसाबले लगानीको हिसाबले युक्त छन्, विद्यालयको हकमा पनि कलेजको हकमा पनि। तर नतिजा चाहिँ संस्थागत विद्यालयहरूले अथवा निजी क्याम्पसले, निजी स्कुलले चाहिँ नतिजा ल्याउँछ। त्यसकारण यो केमा समस्या भयो, यो खास गरी संस्थागत विद्यालय कलेजहरूले चाहिँ ल्याउन सकेनन् भन्ने आरोप छ, चर्चा छ। यसलाई कसरी सुधार गर्न सकिन्छ संक्षिप्तमा बताइदिनुहोस् न।
यो तपाईँले भन्नुभएको कुरा चाहिँ अहिलेको अब समाजमा त्यस्तै देखिरहेको छ। वास्तवमा चाहिँ सामुदायिक विद्यालयहरूमा सरकारको ठुलो लगानी छ। त्यो चाहिँ लगभग देशको समग्र बजेटको चाहिँ 17, 18, 19, 20% सम्मको चाहिँ हाराहारीमा लगानी हुने गर्दछ राज्यको। त्यो भनेको चाहिँ नि ठुलै लगानी हो, लगानी गर्नुपर्ने जति। अब त्यसको तुलनामा चाहिँ निजी विद्यालयहरूलाई, यो संस्थागत विद्यालयहरूलाई सरकारको लगानी त चाहिँ छैन, तर एउटा नियम नीतिका आधारबाट उनीहरूले पनि विद्यालय सञ्चालन गरिरहेका छन्। अब हाम्रो कलेजमा आउँदाखेरि भनेको चाहिँ संस्थागत विद्यालयका पनि आउँछन्, सामुदायिक विद्यालयका पनि चाहिँ आउँछन्। अब यी सबै कुराहरू हेरेर चाहिँ अब तपाईँले कुरा गर्न खोज्नुभएको आधारबाट हेर्दाखेरि चाहिँ यो राज्यको लगानी पनि छ, शिक्षकहरू दिएको छ, विषयगत शिक्षक दिएको छ, त्यति मात्र नभएर चाहिँ तालिम प्राप्त पनि शिक्षक छ है, तर पनि चाहिँ नतिजा त्यहाँको चाहिँ आशातीत चाहिँ छैन।
तालिम प्राप्त हुन्छ। हजुर,
अब ती सबै कुराहरू चाहिँ केही मात्रामा चाहिँ कम छन् है, तर पनि चाहिँ के भनेदेखि संस्थागत विद्यालयहरूको चाहिँ नतिजा अलिकति चाहिँ राम्रो देखिएको छ भन्ने चाहिँ कुरा तपाईँको आयो। यो एक किसिमको चाहिँ देखिएको यथार्थता त हो, तर म आफूले चाहिँ भन्नुपर्दाखेरि संस्थागत विद्यालयहरूमा अध्ययन गरिरहेका विद्यार्थीहरू चाहिँ मैले अघि नै पनि एउटा कुरा गरेँ, परीक्षा केन्द्रित चाहिँ ढङ्गले विद्यार्थीहरूलाई चाहिँ अध्यापन त्यहाँ गराइन्छ। त्यहाँ चाहिँ निश्चित चाहिँ वो लेसनहरू चाहिँ पढाइन्छ हैन, त्यो निश्चित लेसनहरूबाट चाहिँ नि वो प्रश्नपत्रहरू आउँछ नै भन्ने त्यो विभिन्न अनुभवहरूका आधारबाट चाहिँ नि ऊ गर्यो। अनि त्यहाँ कतिपय चाहिँ त्यो त्यहाँका विद्यार्थीसँग अन्तर्क्रिया गर्दाखेरि थाहा हुन्छ क्या, यो लेसन चाहिँ नपढाइकन, यो पाठ नपढाइकन यो पाठमा लगेको छ, यो पाठमा लगेको छ, यो पढाएको छैन, यसलाई छोडेको भन्छन् क्या। किताबहरूको चाहिँ बिचबिचबाट चाहिँ पाठहरू छोडेको छ भन्छन्। त्यो भन्नुको मतलब चाहिँ कुनलाई चाहिँ बेस बनाएर हैन, कुन किसिमकोबाट लगेर उसलाई चाहिँ नतिजामा चाहिँ उसको भनौँ न अब सकेसम्म त ए प्लस नभएदेखि चाहिँ ए हैन बी प्लस बी यो तरिकाले चाहिँ ल्याउँ भनेर विद्यार्थीलाई चाहिँ नि उकासेर लैजाने, पास गराएर प्रमोट गरेर क्लास चाहिँ नि माथिल्लोमा चाहिँ पुर्याउने। त्यो त किनभने अभिभावकको पनि चाहिँ लगानी छ, ऊ त त्यही कक्षामा चाहिँ अभिभावक दोस्रो पटक चाहिँ लगानी गर्न चाहँदैन। त्यसरी भयो भनेदेखि त चाहिँ विद्यालयलाई पनि के छ भन्दा उसको त अभिभावकले विद्यार्थी निकालेर लान्छ, उसको प्रगति देखिएन भन्ने हिसाबले चाहिँ नि निश्चित अभ्यास पाठहरू चाहिँ पढाउने, त्यसैको आधारमा चाहिँ अभ्यास गराउने, अनि त्यहाँबाट परीक्षा आउन आउन आँटेपछि चाहिँ रिभिजन भन्ने एउटा चाहिँ त्यहाँ गरायो, पुनर्अभ्यास चाहिँ गरायो, अनि लगभग त्यसैको सेरोफेरो हुने गरिबाट चाहिँ प्रश्नपत्रहरू परीक्षामा सोध्यो, विद्यार्थी चाहिँ खर्र पास गरेर जाने एउटा चाहिँ छ। तर ती विद्यार्थीहरू चाहिँ के कस्तो किसिमको छ सबै त भन्दिनँ, तर चाहिँ ओभरअलमा मैले एउटा चस्स याद आयो, म पनि एकचोटि शिक्षासँग जोडिएकै चाहिँ तालिमहरूमा चाहिँ पुगेको थिएँ कुनै चाहिँ सन्दर्भमा काठमाडौँमा। अनि त्यहाँ अनुभव बताउने क्रममा चाहिँ एकजना सरले चाहिँ के अनुभव बताउनु भएको थियो भनेदेखि 12 क्लासमा पढ्दै गरेको आफ्नो छोरालाई कोठेबारीबाट गएर चाहिँ ठुल्ठुला मुला हैन छानेर लिए है, दुईटा मुला लिए भनेर चाहिँ नि अराएर पठाएको रहेछ अचार बनाउन, तरकारी पकाउन हैन। अनि उसले चाहिँ गएर अब चाहिँ नि कोठेबारीका 15-20 वटा चाहिँ मुला उखेलेर हैन, अनि कुन चाहिँ ठुलो छ त्यो ठुलो चाहिँ दुईटा छानेर लगेर चाहिँ बाआमालाई दियो। भरे बेलुकी पख चाहिँ बाआमा यसो बगैँचा कोठेबारीतिर जाँदाखेरि मुला त चाहिँ सबै उखेलिएर चाहिँ त्यसै लडिरहेछन्, बाँदरले उखेलेर छोडिदिए जस्तो। अनि यो के भएछ भनेर चाहिँ अब त्यो छोरालाई उ गर्दाखेरि अनि तपाईँहरूले ठुलो चाहिँ लिएर आउनु भन्नुभएको थियो, त्यो ठुलो छान्नलाई त मैले त तुलना गर्नु पर्यो, किनभनेदेखि त्यो अलिकति बजारमुखी, अलिकति चाहिँ यो आफूले स्वयं उत्पादन गरेर होइन अरूले उत्पादन गरेर ल्याइदिएका कुराहरूलाई उपभोग गर्ने तर्फमा चाहिँ विद्यार्थीहरू छन् कि अनुभव चाहिँ त्यस्तो किसिमको छ। बजारमा किन्न गयो भने त 50-60 वटा चाहिँ को एउटा डालोबाट बास्केटबाट चाहिँ उसले 1 किलो 2 किलो चाहिँ मुला छानेर लाने हो, ठुलो ठुलो नै छान्छ नि त। उसले कोठेबारीमा चाहिँ कसरी भनेको व्यवहारिक सिप अलिकति चाहिँ सामुदायिक विद्यालयका विद्यार्थीहरूमा बढी छ, संस्थागतहरूकोमा चाहिँ अलिकति कमी छ।
कमी भयो।
अब नतिजा चाहिँ किन आयो भन्दाखेरि चाहिँ नि त्यो अघि भनिएको कुराको आधारबाट परीक्षामुखी प्रणालीबाट चाहिँ शिक्षण गरियो, त्यो कारणले नतिजा चाहिँ देखियो। तर मैले अघि भने नि त गुणस्तरीय शिक्षा आर्जन गरेको छ कि छैन भन्न त समग्र चाहिँ पाठ्यक्रममा जे जे कुरा चाहिँ उसले सिकाएर उपलब्धि त्यो तहमा हासिल गर्नु पर्यो भनेर निर्धारण गरिएको कुरा हो, त्यो चाहिँ उसले प्राप्त गर्न सकेको छ कि छैन त भन्ने कुराबाट हामी उ गर्दैनौँ। त्यही नतिजामा आएको चाहिँ नि ए प्लस ए यति ग्रेड होइन भन्ने कुराबाट मात्रै चाहिँ हेर्दछौँ। र अर्को कुरा चाहिँ यो अलिकति म त अलिकति अध्यात्मतिर पनि उ गर्दछु कि यो आयु, शिक्षा, वित्त भन्ने कुराहरू चाहिँ होइन गर्भैदेखि मान्छेले लिएर आएको हुन्छ भन्ने पनि एउटा चाहिँ भनाइबाट स्कुलिङबाट म चाहिँ आएँ। अब तपाईँले चाहिँ यो के अरे द्रोणाचार्यले पाँच पाण्डवहरूको चाहिँ परीक्षा लिँदाखेरिको कुरा चाहिँ पनि सुन्नुभएको होला। यो शिक्षा हासिल गर्ने कुराहरू चाहिँ अथवा ज्ञान क्षमता सिप हासिल गर्ने कुराहरू चाहिँ व्यक्तिमा पनि निर्भर गर्ने कुरा हुन्छ। अनि हामीले चाहिँ सबैले एउटै चाहिँ बास्केटमा हालेर चाहिँ त्यो पाइँदैन। त्यो मैले उसले कसरी त भन्दाखेरि गुरुले परीक्षा लिँदाखेरि चाहिँ रुखमा एउटा चाहिँ माछालाई झुन्डाए र चाहिँ शिष्यहरूलाई चाहिँ के दिए त प्रश्न भन्दाखेरि यो चाहिँ के अरे माछाको आँखामा चाहिँ बाण लगाउनु पर्ने छ। अब बाण लगाउनको निमित्त हैन बाणलाई चाहिँ ताकेर हेरिरहँदाखेरि के के देख्दछौ भनेर सोधे। अब त्यो सोद्धाखेरि चाहिँ म हाँगो देख्दछु, माछो देख्दछु, चरो देख्दछु, यो देख्दछु भनौँ भने उसको ध्यान चाहिँ नि निश्चित लक्ष्यमा केन्द्रित भएन हैन। त्यसरी नै चाहिँ युधिष्ठिरको परीक्षा गरे, भीमको परीक्षा गरे, अर्जुनको परीक्षा गरे, नकुल सहदेव इत्यादिको परीक्षा गर्दाखेरि त्यहाँ चाहिँ अर्जुनले मात्रै चाहिँ मेरो लक्ष्य जे हो त्यही कुरा देखिरहेको छु। अर्थात् चाहिँ नि मैले यो बाणको तीर चाहिँ होइन माछाको होस् अथवा चराको होस् आँखामा लगाउनु पर्नेछ भने त्यही आँखो सिवाय अरू केही देखिरहेको छुइनँ भनेर भन्दाखेरि ल बाण हान भन्ने आदेश दिएको थियो। अनि गुरुको आदेश पालना गरेर बाण हान्दाखेरि उनले आफ्नो लक्ष्य भेदन गर्न सकेका थिए। तर यो अहिलेको विद्यार्थी यसरी लक्ष्य भेदन मैले यो कुरा चाहिँ गर्नुपर्छ भन्ने किसिमले आफ्नो लक्ष्य केन्द्रित गरेर चाहिँ हिँडेका मैले कमै पाउँदछु। अनि त्यो सिकाइ हासिल गर्ने मान्छेको पनि आफ्नो लक्ष्य चाहिँ यही कुरामा केन्द्रित छ भन्ने नहुन्जेलसम्म अलिकति गुणस्तरीय शिक्षा चाहिँ सबैले एकै किसिमले आर्जन गर्न सकिन्छ भन्ने सक्दछन् भन्ने कुरामा पनि म विश्वास राख्दिनँ। किनकि यो प्रत्येक इन्डिभिजुअल चाहिँ नि आफ्नो किसिमको उसमा चाहिँ नि फरक छ, शिक्षा आर्जन गर्ने कुरामा पनि फरकै हुन्छ। सबैलाई चाहिँ एउटै किसिमको बनाउन सकिन्छ भन्ने चाहिँ सिद्धान्तहरू छन्, तर निश्चय नै चाहिँ कुमालेले गाग्रा हाँडी भाँडा चाहिँ एकै किसिमका बनाएको जस्तो विद्यालयबाट कक्षा कोठाबाट विद्यार्थीलाई उत्पादन गरेर समाजमा चाहिँ प्रस्तुत गर्न गाह्रो नै कुरा हो सोबिसजी, मेरो अनुभवले।
छलफल गर्दा गर्दै हामी कार्यक्रमको झनै अन्त अन्ततिर आइसकेका छौँ। विद्यालयमा क्याम्पसमा अलिक बढी दलगत राजनीति हुन्छ भन्छ नि, एक वाक्यमा के भन्नुहुन्छ?
अब यो त के भनेदेखि राज्यको कुरा हो। दलगत भन्नाले चाहिँ आफ्ना भ्रातृ सङ्गठनहरू चाहिँ अब विद्यालय तहको त म अहिले त्यति जान्दिनँ होइन, तर पहिले पहिले त चाहिँ नि अब यो हरेकहरूले आफ्ना पार्टीका चाहिँ कमिटीहरू, विद्यालय कमिटी पनि चाहिँ गठन गर्दथे, त्यो अलिअलि त थाहा छ। अहिले चाहिँ विद्यालयमा कस्तो छ मलाई थाहा भएन। तर प्राइभेट कलेजहरूको तुलनामा, प्राइभेट स्कुलहरूको तुलनामा चाहिँ यो सामुदायिक सरकारी आङ्गिक कलेजहरूमा चाहिँ हुन्छ नै भन्छु। राजनीति त्यो नभए पनि उनीहरूले चाहिँ प्राइभेटले त्यो राजनीति गर्न चाहिँ अमुक पार्टीको चाहिँ भातृ सङ्गठनको रूपमा आफ्नो विद्यालयको चाहिँ एरियाभित्र प्रवेश गर्न आयो भने त्यहाँको चाहिँ डाइरेक्टरले, उसले प्रिन्सिपलले उसलाई इन्ट्री नै दिँदैन। तर सामुदायिक कलेजहरूमा, आङ्गिक कलेजहरूमा त त्यो स्थिति चाहिँ हुँदैन। त्यहाँ आउँदछन्, उनीहरूले समय माग्दछन्, एउटा चाहिँ लेटर लिएर आएको हुन्छ, हामीलाई यो दिनको यति समय चाहिँ नि हाम्रा यो राजनीतिक सङ्गठन सम्बन्धी गतिविधि सञ्चालन गर्नुपर्ने हुन्छ, हामी गर्दछौँ भनेर भन्दछन्। अब त्यो गरेको कारणले विद्यार्थी चाहिँ होइन आफू संलग्न भएर सक्रिय भएर गर्दा मेरो यो सिकाइ उपलब्धि चाहिँ मैले यति हासिल गर्नुपर्ने कुरामा चाहिँ म पछि पर्नुहुन्न, यो पछि नपरिकन यो कुरालाई म समानान्तर रूपमा साथसाथै लान्छु भनौँ भने अहिलेका शिक्षा प्राप्त गरेकै मान्छे नै चाहिँ भावी दिनमा भविष्यका राजनीतिक व्यक्तित्व, देश सञ्चालन गर्ने, प्रशासन सञ्चालन गर्ने चाहिँ हुनुपर्ने हो। त्यसो हुनाले त्यो अभ्यासको रूपमा गर्नु पनि नराम्रो कुरा चाहिँ होइन, तर आफ्नो पठन पाठनको समग्र कुरालाई चाहिँ बिर्सिएर होइन केवल राजनीतिमा मात्रै केन्द्रित हुने गरी चाहिँ ऊ शिक्षण सिकाइ गतिविधिमा संलग्न हुन थाल्यो भनेदेखि चाहिँ त्यस्ता कुराहरूले नतिजामा पनि अलिकति चाहिँ प्रभाव पार्दछ। अब एन केन चाहिँ छट्टै मैले तपाईँको कुरामा अब सत्यता छ कि प्राइभेटका तुलनामा सरकारी चाहिँ शिक्षण संस्थाहरूमा केही न केही मात्रामा राजनीति बढ्तै हुन्छ भन्ने कुरामा म सहमतै छु।
जाँदा जाँदै जसले हामीलाई सुन्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ, उहाँहरूलाई यो कार्यक्रम मार्फत के भन्न चाहनुहुन्छ?
अब यो आजका चाहिँ बालबालिका के अरे आजको समाजका चाहिँ बालबालिका शिक्षार्थी विद्यार्थीहरूले चाहिँ कसरी गुणस्तरीय शिक्षा आर्जन गर्न सक्दछन् भन्ने कुरामा चाहिँ अघि त्यो तिनटै कुराहरू पाठ्यक्रम, सिकारु र समाज, अभिभावक चाहिँ केन्द्रित हुनुपर्दछ भन्ने कुरा मैले बताइ गएँ। अब शिक्षकहरू के अरे अभिभावकहरूले पनि, घर परिवारका सदस्यहरूले पनि त्यो आफ्ना छोराछोरीको चाहिँ नि पाठ्यक्रम यो यो हो, यो पाठ्यक्रमबाट यो यो कुरा चाहिँ उसले सिकाइ उपलब्धि यो तहमा हासिल गर्नुपर्दछ भनेदेखि त्यो किसिमको चाहिँ सिकाइ उपलब्धि उसले हासिल गर्न सकिरहेको छ कि छैन भन्ने कुरा घर परिवारले पनि जाँचबुझ गर्नु पर्यो। किनभने विद्यालयसँग विद्यार्थी त चाहिँ थोरै हुन्छ, धेरै त चाहिँ घर परिवारसँगै हुन्छ र घर परिवारमा चाहिँ आफ्ना गतिविधिमा सिकाइको हिसाबले छोराछोरी आफ्ना सन्ततिहरूलाई चाहिँ संलग्न गरायो भने मैले अघि भने नि ठुला ठुला चाहिँ दुईटा मुला बारीबाट चाहिँ उखेलेर लिएर आइज भन्दा उसले 17वटा मुला चाहिँ उखेलेर अनि त्यहाँबाट छानेर ठुला ल्याउने स्थिति पनि हुँदैन। त्यो चाहिँ व्यवहारिक शिक्षाको कमी हो। अब त्यस्तो स्थितिको पनि चाहिँ जानु भएन र अब आफ्ना चाहिँ घर व्यवहारका चाहिँ कारोबार हुन्छन् चाहिँ व्यवहारिक पक्षका, त्यो गर्दाखेरि आफ्ना सन्ततिहरूलाई पनि चाहिँ संलग्न गरायो भने उसले अलिकति चाहिँ जान्दछ। एउटा चाहिँ युनिसेफतिर कताबाट चाहिँ एउटा सानो त्यो एउटा बालिकाले ऋण माग्न गएको बुवासँग चाहिँ जाँदाखेरि पर्खिनुहोस् पर्खिनुहोस् बुवा भनेर उसले पढेर चाहिँ यहाँ 500 ऋण लिएका ठाउँमा साहुले चाहिँ 5000 लेखेकोलाई यो त चाहिँ 500 पो तपाईँले लिनुभएको थियो, यहाँ त 5000 लेखेको छ है भन्दाखेरि साहुले चाहिँ ए मैले त यो बुढो भएँ, शुद्धि हरायो, कताबाट एउटा चाहिँ सुन्ना बढ्ता लेखी गएछु भनेर भनेको। किनभने त्यो व्यावहारिक शिक्षामा चाहिँ आफ्नो सन्ततिलाई संलग्न सरिक गराएको। त्यो अभिभावक चाहिँ म साहुकामा ऋण लिन हिँडेको, तँलाई चाहिँ मसँग जान के सरोकार छ, जानु पर्दैन भनेर हिँडेको हो भने त उता 500कोमा चाहिँ 5000मै भुङ्ग्रिने थियो। यद्यपि त्यो देखाएको एउटा विज्ञापन हो, शिक्षाको महत्त्व यसरी छ, बालबालिकालाई आफ्ना व्यावहारिक गतिविधिमा संलग्न सरिक गराउँ भन्ने किसिमको कुरा हो। त्यहाँ पनि राजी खुसी मन्जुरी भएर त्यो केटीले जान्छु भन्दाखेरि चाहिँ लगेको त होइन, तर पनि ऊ बासँग चाहिँ जबरजस्ती जस्तो चाहिँ गएका बेलामा त्यसरी त्यो देखाएको थियो भने अभिभावकले पनि आफ्ना गतिविधिहरूमा चाहिँ आफ्ना सन्ततिहरूलाई सँगै चाहिँ राखेर होइन व्यावहारिक त्यो ज्ञान अभ्यासमा संलग्न गरायो भने त्यो समुदायसँग घुलमिल हुने कुरा, व्यावहारिक शिक्षा प्राप्त गर्ने कुरामा चाहिँ अलिक सहज हुन्छ भन्ने चाहिँ देख्दछु। र त्यसरी हेरिरहँदाखेरि यो संस्थागत विद्यालयका तुलनामा सामाजिक के अरे यो सरकारी विद्यालयका सामुदायिक विद्यालयका विद्यार्थीहरू चाहिँ अलि त्यो परीक्षामुखी ढङ्गले चाहिँ पठन पाठनमा चाहिँ संलग्न सक्रिय संलग्न भएर नतिजा होइन नम्बर चाहिँ कम ल्याएको यथार्थ देखिए पनि व्यावहारिक रूपमा चाहिँ सर्वाङ्गीण विकास भन्छौँ नि हामी, सर्वाङ्गीण विकासको निकटमा चाहिँ सामुदायिक विद्यालयका विद्यार्थीहरू नै छन् भन्ने अनुभव मेरो छ।
समय अभावका बावजुद पनि समय उपलब्ध गराउनुभयो, यहाँलाई हार्दिक हार्दिक धन्यवाद छ।
ल, स्वागत छ। अब फेरि फेरि पनि चाहिँ यस किसिमका गतिविधिहरू चाहिँ आफ्ना अनुभवहरू सेयरिङ गर्ने अवसर प्राप्त भयो भने म तत्परै छु भन्ने कुरा जानकारी गराउँदछु।
हस्, धन्यवाद।
नमस्कार, धन्यवाद।
कार्यक्रम शिक्षा हाम्रो सरोकारमा आज हामीले धनकुटा बहुमुखी क्याम्पसका सहायक क्याम्पस प्रमुख कृष्ण गोविन्द अधिकारीसँग गुणस्तरीय शिक्षा भनेको के हो, गुणस्तरीय शिक्षा बनाउनका निम्ति को कसको भूमिका महत्त्वपूर्ण हुन्छ र गुणस्तरीय शिक्षा हुनका निम्ति नतिजा र सामाजिकीकरण मध्ये कुन पक्षले सङ्केत गर्दछ गुणस्तरीय शिक्षालाई र गुणस्तरीय शिक्षाका निम्ति कक्षा कोठामा शिक्षकको भूमिका के हुन आवश्यक छ, यी र यिनै विषयवस्तुको पेरिफेरीमा रहेर हामीले छलफल गऱ्यौँ। आजको छलफलको बसाइ यति नै। तपाईँलाई कार्यक्रम कस्तो लाग्यो? सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। हामी अर्को अङ्क विशेष अतिथिका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि कार्यक्रम निर्माणका सहकर्मी सहित म शोभित सेम्जोङ बिदा माग्छु। नमस्कार।